लक्ष्मी कोईरी महतो चाहिँ कस्तो पात्र भने पहिला यिनी डाका थिए, खासमा डकैत पृष्ठभूमिबाट आएका यिनी। अब एमालेको राजनीतिमा प्रवेश गरे यिनले। अब एमाले जतिको पार्टीले यस्तो डाकालाई चाहिँ पार्टीको सदस्यता नदिनुपर्ने, अब दिई त हालो जिती त गो। अब गिरिराजमणि पोखरेल पनि फेरि चिप्ले छ मान्छे, खालि चिप्ला चिप्ला कुरा गर्ने, घिउ कुरा गर्ने, काम नगर्ने। गिरिराजमणि पोखरेलले चाहिँ त्यो चिप्ला चिप्ला कुरा गर्ने, भोट लिँदाखेरि त्यहाँ भएका अधिकांश मधेसी समुदायको मानसिकतामा खेलेर चिप्ल्याएर त्यसलाई आफ्नो वशमा पार्ने काम चाहिँ पहाडे समुदायका नजिकका मान्छेहरूको गरिदिने भनेर मलाई चाहिँ त्यहाँ रिपोर्टिङको क्रममा घुम्न जाँदाखेरि केही साथीहरूले भन्नुभएको थियो। महोत्तरी एकबाट पछिल्लो चुनावमा विजय हासिल गरेका लक्ष्मी कोईरी महतो आफ्नो निरन्तरता चाहन्छन्। यता गिरिराजमणि पोखरेल आफ्नो गुमेको विरासत फर्काउन चाहन्छन्। लक्ष्मी कोईरी महतो चाहिँ कस्तो पात्र भने पहिला यिनी डाका थिए, खासमा डकैत पृष्ठभूमिबाट आएका यिनी। अब एमालेको राजनीतिमा प्रवेश गरे यिनले। अब एमाले जतिको पार्टीले यस्तो डाकालाई चाहिँ पार्टीको सदस्यता नदिनुपर्ने, अब दिई त हालो जिती त गो। अब गिरिराजमणि पोखरेल पनि फेरि चिप्ले छ मान्छे, खालि चिप्ला चिप्ला कुरा गर्ने, घिउ कुरा गर्ने, काम नगर्ने। गिरिराजमणि पोखरेलले चाहिँ त्यो चिप्ला चिप्ला कुरा गर्ने, भोट लिँदाखेरि त्यहाँ भएका अधिकांश मधेसी समुदायको मानसिकतामा खेलेर चिप्ल्याएर त्यसलाई आफ्नो वशमा पार्ने काम चाहिँ पहाडे समुदायका नजिकका मान्छेहरूको गरिदिने भनेर मलाई चाहिँ त्यहाँ रिपोर्टिङको क्रममा घुम्न जाँदाखेरि केही साथीहरूले भन्नुभएको थियो। यद्यपि भोट हाल्ने काम त त्यहाँका जनताको हो, मेरो होइन, म त पत्रकार हो होइन। अब पृष्ठभूमिको हिसाबले लक्ष्मी कोईरी प्रतिनिधि सभाका सदस्य चाहिँ होइनन्। यी दुईटाको तुलना गर्दा लक्ष्मी कोईरी भनेको चाहिँ यसो वडाध्यक्ष हुने, गाउँघरमा 2-4 10 कप चिया खुवाउने, यसो गफसप दिने, यसो पर पञ्चायती गर्ने टाइपका पात्र हुन्। किनभने मैले अस्ति नै भने, पछाडिको बेन्चमा बस्ने, बोल्नै नआउने यस्ता पात्रहरूलाई प्रतिनिधि सभामै चाहिँ पठाइहाल्नु हुँदैन है। विचार तपाईँको।